यो हप्ता चाहिँ एकदमै धेरैजनाले प्राइज जित्न सफल भएका छन्। यसपालि एकदम धेरैजना 23 जनाले प्राइज जित्न सफल भएका छन् र 23 जनाले प्रत्येकले नेपाली 12 करोड रकम बराबरको प्राइज चाहिँ जित्न सफल भएका छन्। र हामीलाई विभिन्न माध्यमहरूद्वारा नम्बर पठाउनुहुने र यसै गरी नम्बर कमेन्ट गर्नुहुने मध्ये एकजनालाई चाहिँ प्राइज पर्न सफल भएको छ। र कसलाई कति कति प्राइज पर्यो र कसको नम्बरहरू सेलेक्सन भयो र तपाईँहरूको नम्बरहरूमध्ये चाहिँ कति कतिवटा मिल्यो त, यसको जानकारीको लागि चाहिँ तपाईँहरूले यस भिडियोलाई एकदम स्किप नगरिकन फुल वाच गर्न नभुल्नुहोला। हेलो दर्शक नमस्ते, welcome back to our channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु यहाँहरूको माया साथ सपोर्टको कारणले गर्दाखेरि। र यदि तपाईँहरू पनि हामीसँग जोडिएर एकचोटि तपाईँहरूले पनि आफ्नो भाग्य चेक गर्न चाहनुहुन्छ भने र नेपालमै बसी बसी कोरियाको करोडपति बन्ने सेवा सुविधा लिन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हामीसँग जोडिन नभुल्नुहोला। र साथै तपाईँहरूले हाम्रो सयनेस फेसबुक पेजमा जोडेर पनि त्यहाँ गरेको पोस्टहरू हेरेर र तपाईँहरूले चाहिँ डाइरेक्ट हामीले म्यासेज गरेर पनि आफूलाई जानकारी लिन सक्नुहुनेछ। र अनि अर्को कुरा पनि भन्नुपर्दाखेरि चाहिँ तपाईँहरू यदि भाग्यमा विश्वास गर्न चाहनुहुन्छ भने पनि एकचोटि है तपाईँहरूले आफ्नो भाग्य चेक गर्नुहोला। के थाहा होइन, तपाईँहरूको एउटा नम्बरले गर्दाखेरि एउटा सानो कोसिसले यदि तपाईँको चाहिँ होइन भाग्य पनि बदल्न सक्छ भने अथवा तपाईँ चाहिँ करोडपति पनि बन्न सक्नुहुन्छ भने किन नगर्ने त होइन। सो त्यही भएर चाहिँ तपाईँहरू हामीले दिएको अवसरहरूद्वारा र हामीले भनेको माध्यमहरूद्वारा चाहिँ तपाईँहरू पनि सहभागी बन्न सक्नुहुनेछ र सहभागी बनेर करोडपति पनि बन्न सक्नुहुनेछ। एकदम सजिलो छ, सिम्पल छ है। त्यस्तो गाह्रो होला भनेर चाहिँ तपाईँहरूले नसोच्नु होला। त्यस्तो गाह्रो होला भनेर तपाईँहरूलाई लाग्न सक्ला, त्यस्तो गाह्रो चाहिँ छैन होइन। त्यही हो, तपाईँहरूले चाहिँ अब हाम्रो भिडियोमा कमेन्ट गर्नुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ हामीलाई फलोअप गर्नुपर्ने हुन्छ। कसो कसो गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ सहभागी बन्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। र अनि तपाईँहरूले चाहिँ थोरै तपाईँहरूको आफ्नो लकी नम्बरहरू पठाउने कष्ट चाहिँ गर्नुपर्ने हुन्छ अथवा तपाईँहरूले चाहिँ नम्बर कमेन्ट गर्नुपर्ने कष्ट गर्नुपर्ने हुन्छ है त। सो त्यही हो, नयाँहरूले चाहिँ हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ हामीले हरेक हप्ता दक्षिण कोरियाबाट नेपालमा रहनुहुने अथवा अरू देशमा रहनुहुनेहरूको लागि चाहिँ एउटा निःशुल्क या भनौँ एउटा अवसर स्वरूप चाहिँ कोरियाको करोडपति बन्ने भाग्य चिट्ठा काटिदिरहेको छौँ। सो तपाईँहरू पनि एकचोटि आफ्नो भाग्य चेक गर्न सक्नुहुनेछ अथवा तपाईँहरू पनि हामीसँग जोडेर यस कोरियाको लोटोमा चाहिँ तपाईँहरू पनि सहभागी बन्न सक्नुहुनेछ है त। र यो भनिरहँदाखेरि चाहिँ तपाईँहरू यसमा कसरी सहभागी बन्ने त, के गर्दाखेरि चाहिँ हामी पनि सहभागी बन्न सकिन्छ भनेर तपाईँहरूलाई जिज्ञासा भयो होला। सो तपाईँहरूको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले विभिन्न माध्यमहरूद्वारा सहभागी बन्न सक्नुहुनेछ। जसमध्ये हाम्रो पहिलो माध्यम भनेको चाहिँ हाम्रो फेसबुक पेजको टप 10मा परेर एकदम सहभागी बन्न सक्नुहुनेछ। र यो टप 10को कुरा गरिरहँदाखेरि चाहिँ अहिले हाम्रो फेसबुक पेजमा समस्या आएको भएको कारणले गर्दाखेरि टप 10मा नपरेको अवस्था अथवा टप 10मा परेको नदेखाएको अवस्था भइरहेको छ। सो त्यसो हुँदाखेरि चाहिँ अहिले यो टप 10को चाहिँ थोरै समस्या आइरहेको छ। र यसै गरी अनि हाम्रो दोस्रो तरिका भनेको चाहिँ यसै हाम्रो फेसबुक पेजको नम्बर सेलेक्सन हुने भिडियोमा आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर पनि सहभागी बन्न सक्नुहुनेछ। र यसै गरी अर्को तरिका भनेको चाहिँ हाम्रो फेसबुक पेजको जस्तै हाम्रो टिकटकको पनि नम्बर सेलेक्सन हुने भिडियोमा चाहिँ तपाईँहरूले आफ्नो लकी नम्बरहरू कमेन्ट गर्नुपर्ने हुन्छ अथवा कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र अर्को माध्यम भनेको चाहिँ तपाईँहरूले जुन भिडियो हेरिराख्नु भएको छ अथवा तपाईँहरूले चाहिँ हाम्रो कोरियाको यो लोटोको रिजल्टको भिडियोमा चाहिँ आफ्नो लकी नम्बर कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र अनि यसमा तपाईँहरूले थोरै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ नम्बर कमेन्ट गर्दाखेरि चाहिँ धेरैजनाको नम्बर उडिरहेको अवस्था छ। सो त्यो भएर चाहिँ तपाईँहरूले नम्बर नभएर अक्षरमा कमेन्ट गर्नुपर्ने हुन्छ यदि तपाईँको नम्बर उडेको छ भने है। यहाँनिर चाहिँ अब धेरैजनाको समस्या आइरहेको छ, नम्बर कमेन्ट गर्नुहुँदो रहेछ तर नम्बर उडिहाल्दो रहेछ उहाँहरूको। सो यसो हुँदाखेरि चाहिँ उहाँहरूको त नम्बर रहेन अनि उहाँहरूलाई लाग्दो रहेछ अब नम्बर त मैले कति कमेन्ट गरिरहेको छु तर मेरो त खोइ पाले आएन पनि भनिराख्नु भएको हुन्छ। सो तपाईँहरूले चाहिँ नम्बर कमेन्ट गरिसके पछाडि के भइरहेको छ त होइन, तपाईँको नम्बर कमेन्ट भएको छ कि छैन अथवा तपाईँको नम्बर उडेको छ कि छैन। यदि उड्यो भने तपाईँहरूले अक्षरमा कमेन्ट गर्नु पनि नभुल्नु होला भयो है त। र अनि अर्को माध्यम भनेको चाहिँ तपाईँहरूको 5जना साथीहरूलाई हाम्रो फेसबुक पेज, युट्युब, टिकटकमा फलो र सब्सक्राइब गरेर पनि एकदम 100% सहभागी बन्न सक्नुहुनेछ। र यसै गरी अर्को माध्यम भनेको चाहिँ यदि तपाईँहरू शारीरिकमा अशक्त हुनुहुन्छ भने पनि एकचोटिको लागि तपाईँहरूले हामीले आफ्नो नम्बरहरू पठाएर सहभागी बन्न सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ होइन यो कहाँ पठाउने त के भन्ने त भन्दाखेरि तपाईँहरूले हाम्रो फेसबुक पेजमा जोडिएर त्यहाँनिर चाहिँ म शारीरिकमा अशक्त व्यक्ति हुँ भन्नुभयो भने हुन्छ है त। र अनि तपाईँहरूले चाहिँ साथै शारीरिकमा अशक्त झल्काउने केही प्रमाणहरू छ भने पनि त्यो त्यहाँनिर पठाएर नम्बर पठाउन सक्नुहुनेछ। र अनि दोस्रो माध्यमबाट चाहिँ फेरि है तपाईँहरूले हामीले भनेको माध्यमहरूद्वारा अथवा हामीले तपाईँको नम्बर सिलेक्सन गर्नेद्वारै तपाईँको नम्बर सिलेक्सन गर्नेछौँ। र अनि अर्को तरिका भनेको चाहिँ हाम्रो फेसबुक पेज, युट्युब, टिकटकको सक्रिय कोटामा परेर पनि एकदम 100% सहभागी बन्न सक्नेछ। कस्तो सक्रिय त भन्दाखेरि हाम्रो फेसबुक पेजको पोस्टहरूमा अथवा हाम्रो टिकटकको युट्युबमा आएको पोस्टहरू अथवा भिडियोहरूमा चाहिँ नबुझ्नेहरूले कमेन्ट गरिराख्नु भएको हुन्छ नि त, यो के हो त, कसरी नम्बर कमेन्ट गर्ने भनेर त्यहाँनिर धेरैजनाले सोधिराख्नु भएको हुन्छ। सो तपाईँहरूले चाहिँ त्यहाँनिर होइन यो यस्तो यस्तो हो, यो यसरी काटिन्छ होइन, यो यस्तो यस्तो हो, यो यसरी काटिन्छ भनेर उहाँहरूलाई बुझाइदिने अथवा गलत नम्बर कमेन्ट गरिराख्नु भएको छ भने यस्तो होइन, यस्तो नम्बर कमेन्ट गर्ने भनेर सिकाएर पनि एकदम तपाईँहरू चाहिँ 100% सहभागी बन्न सक्नुहुनेछ। र साथै तपाईँहरूलाई चाहिँ हाम्रो शनिबार नेपाली समय 6 बजे हामी टिकटक लाइभमा आउनेछौँ। सो टिकटक लाइभमा आएर पनि तपाईँहरूले सक्रिय कोटामा परेर अथवा हामीसँग त्यहाँनिर जोडिएर आफ्नो नम्बरहरू पनि टिपाउन सक्नुहुनेछ। त्यही हो होइन, तपाईँहरूलाई हामीले अवसर नै अवसर दिएको छौँ, कसरी सहभागी बन्ने त त्यो चाहिँ तपाईँहरूको हातको कुरो हो। र अनि तपाईँहरूले मैले भनेको कुनै पनि माध्यम अथवा कुनै एक माध्यमबाट पनि सहभागी बनेर आफ्नो भाग्य चेक गर्न सक्नुहुनेछ। र नि हाम्रो लोटरीमा भनौँ न मेन भूमिका भनेको चाहिँ तपाईँहरूको नम्बरको रहेको हुन्छ। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो नम्बरहरू एकदम मजाले पठाउनु पर्ने हुन्छ, एकदम सही तरिकाले पठाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो भिडियोहरूमा कमेन्ट गर्नुहरूमध्ये 80 जनाको चाहिँ नम्बरहरू मिस्टेक भइरहेको हुन्छ है। सो तपाईँहरूले चाहिँ आफ्नो नम्बरहरू कमेन्ट गर्दाखेरि एकदम ध्यान दिएर सही नम्बर कमेन्ट गर्न नभुल्नुहोला। किन भन्दाखेरि मैले अघि पनि भनिहालेँ, तपाईँहरूको भाग्य चिट्ठा पर्नु भनेको तपाईँहरूको नम्बरको हातको कुरो हो है। र नि यदि तपाईँहरूलाई नम्बरहरू कस्तो छान्ने, कसरी छान्दाखेरि चाहिँ पर्न सक्छ, कस्तो कस्तो नम्बरहरू चाहिँ हामीले राख्ने, कस्तो मिस्टेकहरू चाहिँ हामीले गर्नु हुँदैन भनेर तपाईँहरूले यदि थाहा छैन भने तपाईँहरूले होइन यसै च्यानलमा हामीले त्यो भिडियो अपलोड गरिसकेका छौँ, तपाईँहरूले चाहिँ त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ, जसको थम्बनेल चाहिँ तपाईँहरूलाई मैले यहाँ राखिदिनेछु है। र नि यो भाग्य चिट्ठाको कुरा त भइरह्यो होइन। र नि हाम्रो सन हेल्थले के गरिरहेको छ त अरू कुरा भन्दाखेरि तपाईँहरूको लागि एउटा भिडियो हेर्दै गेम खेल्दै प्राइज जित्ने अवसरहरू पनि लिएर आइरहेका हुन्छौँ होइन। सो तपाईँहरूले चाहिँ भिडियो हेर्दै गेम खेल्दै प्राइज जित्न पनि सक्नुहुनेछ। यो भनेको चाहिँ तपाईँहरूले एउटा होइन सहयोग होस्, यो हाम्रो कोरियाको लोटो र यसै गरी हाम्रो यो भिडियो गेम भनेको चाहिँ तपाईँहरूलाई चाहिँ थोरै राहत होस् अथवा तपाईँहरूलाई सहयोग होस् अथवा तपाईँहरूको लागि चाहिँ केही राम्रो होस् भनेर ल्याएका हौँ। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँहरूले एकदम हामीसँग जोडिएर त्यसको लाभ लिन सक्नुहुनेछ। र यदि तपाईँहरूले हाम्रो युट्युब भिडियोमा अपलोड भएको गेम यदि खेल्नु भएको छैन भने तपाईँहरूले चाहिँ अहिले नै गएर गेम खेल्नुहोला, जसको थम्बनेल चाहिँ तपाईँहरूलाई मैले यहाँ राखिदिनेछु। अब कस्तो गेम हो, के गेम हो भनेर चाहिँ तपाईँहरूले त्यही भिडियोमा हेर्नुहोला, त्यस्तो गाह्रो छैन, एकदम सजिलो छ। त्यहाँनिर चाहिँ तपाईँहरूले मात्र शब्द गन्नुपर्ने हुन्छ र शब्द गनेर त्यो भिडियोभित्र कतिवटा शब्द दोहोरिएको छ त त्यो गनेर चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ। बस यति नै मात्रै हो। र साथै तपाईँहरूले त्यहाँनिर फर्स्ट कमेन्ट गरेर पनि प्राइज जित्न सक्नुहुनेछ र कति कति प्राइज जित्नुहुनेछ भन्ने चाहिँ तपाईँहरूले त्यसै भिडियोमा हेर्न अनुरोध गर्दछु। र कति कति तपाईँहरूले प्राइज जित्नुहुन्छ भनेर चाहिँ त्यसै भिडियोमा हेर्नुहोला, त्यहाँनिर सबै मैले तपाईँहरूलाई बताइदिएको छु। र यदि तपाईँहरूले होइन नबुझेको कुराहरू छ भने अथवा त्यस्तो जिज्ञासाको कुराहरू छ भने तल कमेन्ट गर्नुहोला। तपाईँहरूले गर्नुभएको कमेन्टहरू चाहिँ मैले तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु अथवा तपाईँहरू चाहिँ भिडियोमा समेट्नेछु। र अनि तपाईँहरूको कमेन्ट हेरिरहँदाखेरि चाहिँ धेरैजनाहरूले अघि पनि मैले भने पालो कहिले आएन भन्नुहुन्छ है। त्यही हो होइन, पालो आउनको लागि तपाईँको नम्बर हुनु पर्यो है, तपाईँको नम्बर नै हुँदैन अनि कसरी पालो आउँछ त है। तपाईँहरू यदि पालो चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीले भनेको माध्यमद्वारा अथवा नम्बर डिलिट भयो भने अक्षरमा कमेन्ट गर्नुहोला। मुस्किलले धौधौ हुन्छ, तपाईँहरूको नम्बर खोज्नुपर्ने हुन्छ, अलिअलि मात्रै हुन्छ होइन, अनि त्यही मध्येबाट काट्ने हो। यदि तपाईँले गर्नुभयो भने फिक्स तपाईँले चाहिँ काट्न पाउनुहुनेछ है त। त्यही भएर चाहिँ अलिकति तपाईँहरूले एकदम जानकारीहरू लिएर कमेन्ट गर्नुहोला। र नि कतिजनाहरूले के सोध्नु हुँदो रहेछ भने तपाईँले कमेन्ट गर्नुभयो अनि तपाईँहरूको चाहिँ पालो चाहिँ मैले तपाईँहरूको नाम लिएर भन्छु भनेर पनि सोध्नु हुँदो रहेछ। त्यस्तो होइन है। तपाईँहरू यदि पालो चाहनुहुन्छ भने तपाईँले चाहिँ यसै भिडियोमा कमेन्ट गर्नुहोला। र नि कतिजनाले कति पनि सोधिराख्नु भएको हुन्छ भने रिजल्ट के हो त, कहाँ हेर्ने रिजल्ट भन्नुहुन्छ। रिजल्ट भनेको यही भिडियो है रिजल्ट। त्यही भएर चाहिँ तपाईँहरूले भिडियो फुल वाच गर्नुहोला भनेर पनि तपाईँहरूलाई मैले भन्न चाहेँ। र नि अर्को कमन क्वेसन भनेको चाहिँ अथवा तपाईँहरूले सोध्नुभएको भने चाहिँ मेरो पालो किन आएन, धेरैजनाको छ है। फेरि पनि मैले तपाईँहरूलाई यो समेट्न चाहेँ, पालो आउनुको लागि चाहिँ तपाईँहरूले नम्बर पनि कमेन्ट गर्नुहोला भनेर तपाईँहरूलाई मैले भन्न चाहेँ त। र नि अर्को भनेको चाहिँ कतिजनाहरूले होइन म शारीरिक अशक्त व्यक्ति हुँ भनेर पनि भनिराख्नु भएको हुन्छ होइन यो युट्युबमा। तर तपाईँहरूले चाहिँ त्यो हाम्रो युट्युबमा नभएर हाम्रो फेसबुक पेजमा चाहिँ भन्नुपर्ने हुन्छ है, फेसबुक पेजमा मेसेज गर्नुपर्ने हुन्छ, त्यहाँबाट तपाईँहरूको हामीले नम्बर सिलेक्सन गर्ने हो नि त। फेरि पनि तपाईँहरूलाई मैले भन्न चाहेँ, यदि तपाईँहरू चाहिँ शारीरिकमा अशक्त व्यक्ति हुनुहुन्छ भने हाम्रो सोनेस फेसबुक पेजमा जोडिएर त्यहाँनिर मेसेज गरेर तपाईँहरूले नम्बर पठाउन सक्नुहुनेछ है। मोटामोटी जहाँसम्म मलाई याद भएको क्वेसनहरू चाहिँ यिनै थिए। र यदि त मैले छुट्याएको छु भने फेरि पनि तपाईँहरूले चाहिँ कमेन्ट गरेर हामीलाई सोध्न सक्नुहुनेछ। र नि तपाईँहरूले गर्नुभएको कमेन्टहरूमध्ये धेरैजनाहरूले चाहिँ एकदम पोजिटिभ कमेन्टहरू दिइराख्नु भएको हुन्छ, तपाईँहरूको मायाहरू चाहिँ देखाइदिइराख्नु भएको हुन्छ। सो तपाईँहरू सबैलाई जसले पनि मलाई माया देखाइदिइराख्नु भएको छ र तपाईँहरूको तर्फबाट साथ सपोर्ट गरिदिइराख्नु भएको छ र तपाईँहरू चाहिँ धेरैभन्दा धेरै हाम्रो भिडियोहरूलाई यति धेरै सेयर गरिदिनु भएको छ, त्यसको चाहिँ एकदम आभारी छु, म एकदम खुसी पनि छु है। र अब यिनै भइहाल्यो हाम्रो जानकारीहरू र अनि त्यस पछाडि तपाईँहरूलाई भन्नुपर्ने कुराहरू र तपाईँहरूको मैले लिएको कमेन्टहरू। अब चाहिँ हामी नतिजातिर जानुपर्ने हुन्छ र मैले तपाईँहरूलाई फेरि पनि भन्न चाहेँ होइन, तपाईँहरूले चाहिँ जति सक्दो यो हाम्रो भिडियोहरूलाई चाहिँ होइन एकदम सेयर गरिदिनु नभुल्नु होला र सेयर गरेर अरूमाझ पुर्याइदिनु नभुल्नु होला। र अनि हामीले चाहिँ हाम्रो फेसबुक पेजमा जोडिनु भयो भने हुन्छ है। फेसबुक पेजमा चाहिँ युट्युबको भिडियोहरू पनि हामीले त्यहाँनिर लिङ्कहरू लगेर सेयर गरिदिएको हुन्छौँ। त्यो लिङ्कहरू चाहिँ तपाईँहरूले सेयर गरिदिनु भयो भने पनि हुन्छ, अथवा तपाईँहरू चाहिँ डाइरेक्ट हाम्रो यो भिडियोलाई चाहिँ तल सेयरमा गएर कपी लिङ्क गरेर तपाईँहरूको फेसबुकमा लगेर सेयर गर्न पनि सक्नुहुनेछ। र तपाईँहरू पनि एकदम सहयोगी बनिदिनु होला, सक्रिय बनिदिनु होला होइन। तपाईँको एउटा सानो सहयोगले चाहिँ कसैको भविष्य बदलिन्छ भने किन नगर्ने त होइन। र त्यही भएर चाहिँ जति सक्दो तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। किन भन्दाखेरि एउटा हाम्रो सहयोग हेल्प भनेको चाहिँ एउटा सहयोगी अभियान पनि हो र यो सहयोगी अभियानलाई चाहिँ तपाईँहरूले पनि अगाडि बढाइदिनु होला र अगाडि बढाइदिएर माया गरिदिनु होला भन्दै आजको हाम्रो नतिजाको भिडियोतिर जानेछौँ। र आजको नतिजाको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईँले हेर्नुभयो भने यसको होइन डेट रहेको हुन्छ या भनौँ मिति रहेको हुन्छ भनौँ न होइन। यो चाहिँ प्रत्येक हप्ता हप्तामा हुने गर्छ र अनि साथै यसको चाहिँ कतिौँ भाग हो त यो, त्यो भाग पनि यहाँनिर चाहिँ रहेको हुन्छ है। र अनि धेरैजनाहरूले चाहिँ कति प्राइस पर्छ त, कतिवटा नम्बरहरू मिल्दाखेरि चाहिँ कति कति हुन्छ त भनेर पनि धेरैजनाले सोधिराख्नु भएको हुन्छ। अनि त्यो चाहिँ तपाईँहरूलाई मैले अहिले यो जानकारी गराउने छु। अहिले चाहिँ यो हप्ता होइन कुन कुन नम्बरहरू आयो त, यो कतिौँ भाग हो त, र यसको डेट कुन हो त भनेर चाहिँ तपाईँलाई मैले यहाँनिर जानकारी गराउने छु। र यसपालि कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँको लकी ड्रको कुरा गर्नु पर्दाखेरि चाहिँ 1237औँ लकी ड्र रहेको छ, जुन तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। र यसै गरी डेटको कुरा गर्नु पर्दाखेरि चाहिँ या भनौँ मितिको कुरा गर्नु पर्दाखेरि चाहिँ 15 अगस्त 2026मा चाहिँ यो लकी ड्र भएको थियो। र अनि यसपालिको लकी ड्रको कुरा गर्नु पर्दाखेरि चाहिँ कुन कुन नम्बरहरू आएको छ त भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। 10, 20, 23, 34, 37, 40, एकदम सजिलो नम्बर आएको छ है यसपालि। त्यही भएर पनि धेरैजनाले यसपालि प्राइज जित्न सफल हुनुभएको छ। र अनि कतिजनाहरूले प्राइज पर्ला त, आकाशको फल आँखा तरी मर भने जस्तो टाइपको कुराहरू गर्नुहुन्छ होइन। पर्नेलाई त परिरहेछ त, तपाईँलाई हामीलाई परेन भन्दैमा अरूलाई नपरेको त होइन नि त, अरूलाई परिरहेको छ। पर्नेमा चाहिँ हामी परेन भन्न चाहिँ सकियो है। र नि तपाईँहरूले चाहिँ यसपालि यो नम्बर पठाउनु भएको हुन्थ्यो भने यति बेला तपाईँ चाहिँ करोडपति बनिसक्नुहुन्थ्यो। तर अब पठाउनु भएको छ कि छैन होइन, तपाईँहरूले पठाउनु भएको मध्ये कतिवटा मिल्यो त्यो पनि तपाईँहरूलाई मैले अहिले जानकारी गराउने छु। र नि यहाँनिर अब फर्स्ट प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 23 जनाले फर्स्ट प्राइज जित्न सफल हुनुभएको छ, प्रत्येकले नेपाली 12 करोड है। अनि अब धेरैजनाले सोध्ने क्वेसन भनेको चाहिँ तपाईँले यार कहिले कति भन्नुहुन्छ, कहिले कति भन्नुहुन्छ, यसपालि कति जितो भन्नुहुन्छ, उसपालि कति जितो भन्नुहुन्छ, कहिले थोर भन्नुहुन्छ, कहिले धेरै भन्नुहुन्छ भनेर सोधिराख्नु भएको हुन्छ होइन। त्यो तपाईँहरूलाई मैले अहिले जानकारी गराउने छु किन त धेर थोर हुन्छ त प्राइजहरू भनेर। र यहाँनिर दोस्रो प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 75 जनाले नेपाली 62 लाख प्राइज जित्न सफल हुनुभएको छ लगभग है, लगभग। र नि यसै गरी यहाँनिर तेस्रो प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 3745 जनाले प्रत्येकले नेपाली 1,20,000 समथिङ जित्न सफल हुनुभएको छ। र यसै गरी चौथो प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 1,72,132 जनाले प्रत्येकले 5,000 जित्न सफल भएका छन्। र यसै गरी पाँचौँ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर 26,63,409 जनाले प्रत्येकले नेपाली 500 रुपियाँ जित्न सफल भएका छन्। र यिनै भइहाल्यो होइन कतिजनाले कति कति प्राइज जिते भनेर। र तपाईँहरूलाई चाहिँ तपाईँहरूले सोध्नु भएको जानकारीको बारेमा भन्नुपर्दाखेरि चाहिँ किन त कहिले प्राइज थोर हुन्छ कहिले प्राइज धेरै हुन्छ त भन्दाखेरि यसमा चाहिँ है कतिजनाले जित्नुभयो त्यसमा भर पर्ने हुन्छ है। अब यसपालि 23 जनाले नजित्नु भएको भएर चाहिँ एकजना जित्नु भएको भए यहाँनिर अरबै हुन्थ्यो है। अब दुईजना जित्नु भएको भए अलिक कम हुन्थ्यो, तिनजनाले जित्नु भएको भए अलिक कम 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 हुँदै आउँथ्यो। भन्नुको मतलब जति धेरै मान्छेले जित्नुभयो त्यति कम प्राइज हुन्छ, किन भन्दाखेरि बाँड्नु पऱ्यो नि त, बाँड्दाखेरि त कम कम प्राइज हुने भयो। र यसै गरी जति थोर मान्छेले जित्नुभयो त्यति धेरै प्राइज जित्छन् क्या, किन भन्दाखेरि कम व्यक्तिले हो भने कम कम बाँड्दा भयो नि त, अब दुईजनालाई बाँड्दाखेरि त धेरै हुन्छ। र त्यही भएको भएर चाहिँ कहिले थोर हुन्छ कहिले धेरै हुन्छ। र यिनीहरूको धेरैजनाले सोध्नु भएको कुरा भनेको चाहिँ कतिवटा नम्बरहरू मिल्दाखेरि चाहिँ कति कति प्राइज हुन्छ त भन्दाखेरि छोटकरीमा तपाईँहरूलाई मैले सरसर्ती भन्छु। हुन त मैले धेरै भिडियोहरूमा भनिरहेको हुन्छु, तर अब नयाँ जोडिनु हुनेहरूलाई पनि मैले अब भनिदिनु पर्ने हुन्छ नि त, उहाँहरूलाई बुझाउनु पर्ने हुन्छ। र त्यही भएर चाहिँ भन्नुपर्दाखेरि चाहिँ यदि तपाईँहरूले होइन तपाईँहरूले प्राइज पाउनको लागि मिनिमम पनि कम्तीमा पनि 3वटा मिलाएको हुनुपर्नेछ। 3वटा मिलाउनु भयो भने नेपाली 500 रुपियाँ जित्न सक्नुहुनेछ। र यसै गरी 4वटा मिलाउनु भयो भने नेपाली 5000 जित्न सफल हुनुहुनेछ। र यसै गरी 5वटा मिलाउनु भयो भने थर्ड प्राइज यो चाहिँ कति हुन्छ भन्ने चाहिँ भन्न सकिँदैन, किन भन्दाखेरि फर्स्ट सेकेन्ड थर्ड प्राइज भनेको चाहिँ बाँडिने भएको भएर यो चाहिँ अब कतिजनालाई पर्यो त्यसमा भर पर्ने भएको भएर चाहिँ एक्ज्याक्टली थाहा हुँदैन। र त्यसै गरी 5वटा प्लस एउटा बोनस नम्बर हुन्छ यतापट्टि, 5वटा प्लस बोनस नम्बर मिलाउनु भयो भने दोस्रो प्राइज र यसै गरी अगाडिको 6वटा नम्बर मिलाउनु भयो भने तपाईँले चाहिँ करोडपति है त, अथवा फर्स्ट प्राइज। र यति भनेपछि तपाईँहरूले बुझि नै हाल्नुभयो होला कतिवटा नम्बरहरू मिल्दाखेरि चाहिँ कुन प्राइज हो भनेर। र अनि तपाईँहरूले अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईँहरूले है एउटा दुईवटा मिलाएर चाहिँ कुनै पनि प्राइज हुँदैन, मिनिमम पनि 3वटा चाहिँ मिलाएको हुनुपर्ने हुन्छ र 3वटा मिलाउनु भयो भने तपाईँहरूले चाहिँ फिफ्थ प्राइज जित्न सक्नुहुनेछ। र यही भएले हाम्रो यसपालिको रिजल्ट भनेको चाहिँ र अब यसपालि हाम्रो कोरियाको यस भाग्य चिट्ठामा होइन कसको नम्बर सिलेक्सन भयो त, उहाँहरूको नाम र नम्बर भन्नुपर्दाखेरि चाहिँ त्यो नम्बरहरू अथवा त्यो नामहरू चाहिँ यस प्रकार रहेको छ, जुन तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुनेछ। पहिले चाहिँ होइन हाम्रो सक्रिय कोटाको कुरा गरौँ। अघि पनि तपाईँहरूलाई मैले भनिसकिहालेँ होइन, सक्रिय कोटाबाट पनि तपाईँहरू सहभागी बन्न सक्नुहुन्छ भनेर। सक्रिय कोटा भन्नाले चाहिँ त्यही हो है, तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेज, युट्युब, टिकटकमा आएको कमेन्टहरूलाई चाहिँ रिप्लाई गरिदिएर अथवा नबुझ्ने हुनेहरूलाई चाहिँ बुझाएर सहयोग गर्नुहुनु भएर चाहिँ पर्नुभएको कोटालाई चाहिँ सक्रिय कोटा भनेर पनि भनिन्छ। सो त्यही होइन, तपाईँहरू पनि एकदम सक्रिय कोटा परेर यसरी नै नम्बर पठाउनु होला भनेर पनि तपाईँहरूलाई मैले भन्न चाहेँ। त्यही होइन, तपाईँहरू चाहिँ केही गर्नु पऱ्यो कि, केही गर्नलाई पनि त अब होइन केही त गर्नु पऱ्यो नि त, मेहनत बिना चाहिँ केही पनि हुँदैन नि त। अब तपाईँहरू चाहिँ होइन अब करोडपति बन्ने आकाङ्क्षा त राख्नुहुन्छ, तर तपाईँको चाहिँ काम चाहिँ एक रुपियाँ पनि बनाउने काम गर्नुहुन्न भने त अब त्यो चाहिँ होइन हुन्न नि त। किन भन्दाखेरि कतिजनाहरूले त अब मेरो नम्बरै पर्दैन, नम्बर लिनुहुन्न भन्नुहुन्छ, तर नम्बर लिने तरिकाहरू चाहिँ गर्नु हुँदैन, के भन्ने होइन। खै ठिकै छ। अब यसपालि चाहिँ हाम्रो होइन सक्रिय कोटाको कुरा गर्नु पर्दाखेरि चाहिँ अघिल्लो हप्ता हामीले छुट्याएका थियौँ। अब कहिलेकाहीँ त्यस्तै मिस्टेक हुन्छ, त्यति बेला चाहिँ अब हतारमा मिस्टेक भयो भनौँ न, छुट्यो। त्यही भएर चाहिँ यसपालि चाहिँ मैले अघिल्लो हप्ता सक्रिय कोटामा पर्नुहुनेहरूको चाहिँ अथवा काट्नुपर्ने सक्रिय कोटाको चाहिँ यसपालि काटिदिएको छु र उहाँहरूले चाहिँ फेरि पनि आफ्नो नम्बरहरू पठाउनु भएको थियो। र हाम्रो अघिल्लो हप्ता छुट्नु भएको सक्रिय कोटाहरू चाहिँ यस प्रकार रहेको छ, जुन तपाईँहरूले हेर्न सक्नुहुनेछ। हाम्रो टिकटकबाट चाहिँ कुमारी पुन्जी पर्नु भएको थियो, उहाँको नम्बर जुन तपाईँले हेर्न सक्नुहुनेछ। र यसै गरी अर्कोजना हुनुहुन्छ यहाँनिर समीक्षा ठाडो सरुजी, र फेरि अर्कोजना हुनुहुन्छ यहाँनिर युट्युबबाट दिपिका आयरजी, र फेरि हाम्रो युट्युबबाटै सुग्रीव दुसादजी है त। सो उहाँहरूको नाम र नम्बर चाहिँ तपाईँहरूले हेरिसक्नु नै भयो। र अनि युट्युबबाट चाहिँ अब दुईवटा नाम आयो नि त, एउटा नाम के हो त भन्दाखेरि एउटा चाहिँ तपाईँहरूको कमेन्टको रिप्लाई गरिदिएर र अर्को भनेको चाहिँ तपाईँहरूले हाम्रो युट्युबमा अपलोड भएको भिडियोहरूलाई चाहिँ कति धेरै लाइक गर्नुभएको छ होइन, कति धेरै कमेन्ट गर्नुभएको छ अथवा कति धेरै सेयर गर्नुभएको छ, त्यस्तो खाले सक्रिय कोटा है त। सो यदि तपाईँहरू चाहिँ होइन युट्युबमा एकदम मजाले सहभागी हुन चाहनुहुन्छ भने अथवा 100% सहभागी बन्न चाहनुहुन्छ भने हाम्रो भिडियोहरू छ नि, जुन भिडियोहरू चाहिँ तपाईँहरूले एकदम सबै भिडियोलाई लाइक गर्नुहोस् होइन, सबै भिडियोलाई कमेन्ट गर्नुहोस्, सबै भिडियोलाई सेयर गर्नुभयो भने पनि तपाईँको 100% पाला आउनेछ है त। यदि तपाईँहरू कसैले चाहिँ होइन सबै भिडियोलाई लाइक गर्नुभएको छ अथवा कमेन्ट गर्नुभएको छ अथवा सबै भिडियोलाई सेयर गर्नुभएको छ भने हाम्रो फेसबुक पेजमा जोडिएर मैले तपाईँको युट्युबको सबै भिडियोमा कमेन्ट गरेको छु, लाइक गरेको छु, सेयर गरेको छु भनेर हामीलाई फेसबुक पेजमा मेसेज पनि गर्न सक्नुहुनेछ। यसो हुँदाखेरि चाहिँ अझ मलाई चाहिँ होइन सक्रिय कोटामा तपाईँहरूलाई पार्न सहज हुनेछ अथवा को को सक्रिय बन्नुभएको छ भनेर थाहा हुन पनि सहज हुनेछ। सो त्यही भएर चाहिँ तपाईँहरूले यदि त्यसो गर्नुभएको छ भने अथवा तपाईँहरूले चाहिँ गर्नुभएको छैन भने पनि अहिले नै गरिहाल्नु होला र अनि तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेजमा मेसेज गर्नुहोला अथवा तपाईँले कमेन्टमा पनि भन्न सक्नुहुनेछ है। मैले तपाईँहरूको सबै भिडियोमा धेरै लाइक गरेको छु है मैले, अथवा धेरै कमेन्ट गरेको छु, धेरै सेयर गरेको छु भन्नुभयो भने पनि मैले तपाईँको हेर्नेछु र अनि तपाईँहरूलाई पनि यसरी नै सक्रिय कोटामा तपाईँको नाम अनाउन्स गरेर तपाईँहरूको चाहिँ नम्बर लिइदिनेछु है। अनि अब यस हप्ताको होइन को को पर्नुभएको थियो त सक्रिय कोटामा र उहाँहरूले चाहिँ कस्तो कस्तो नम्बरहरू पठाउनु भएको छ त भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेजबाट चाहिँ रञ्जना शिवहाङजी पर्नु भएको थियो र उहाँको नम्बर चाहिँ यस प्रकार रहेको छ, जुन तपाईँहरूले यहाँ हेरिराख्नु भएको छ। र यसै गरी टिकटकबाट हाङकिङ लक्ष्मणजी पर्नु भएको थियो र उहाँको पनि नम्बर यस प्रकार रहेको छ। र अनि हाम्रो युट्युबबाट चाहिँ सुनिता शर्माजी पर्नु भएको थियो, तर उहाँले चाहिँ हामीलाई नम्बर पठाउनु भएन। फेरि पनि तपाईँहरूलाई मैले भन्न चाहेँ, यदि तपाईँहरू सक्रिय कोटामा पर्नु भएको छ भने तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेजमा म्यासेज गर्नुपर्ने हुन्छ है, अथवा फेसबुक पेजमा चाहिँ म्यासेज गरेर तपाईँहरूको नम्बर पठाउनु पर्ने हुन्छ। मैले लिने भनेको चाहिँ त्यसरी लिने हो है। युट्युबमा त अब होइन तपाईँले हेर्न सक्नुहुन्छ होइन, धेरैको कमेन्टहरू हुन्छ। अब कमेन्टबाट त कसरी छान्ने त होइन, अब त्यहाँनिर तपाईँहरूले गर्नुभएको नम्बर पनि नदेख्न सक्छ नि त, अब धेरैजनाको भएको भएर कारणले गर्दाखेरि। र नि अब हाम्रो टिकटक लाइभमा आएर चाहिँ एकदमै धेरै ट्याप ट्याप गरेर यहाँ हाम्रो डिपी राईजीको पनि नम्बर सिलेक्सन भएको छ। र तपाईँहरू पनि होइन यदि टिकटक लाइभमा आएर चाहिँ एकदम 100% सहभागी बन्न चाहनुहुन्छ भने ट्याक्क हामी शनिबार बेलुकी 6 बजे आउनेछौँ। सो तपाईँहरू पनि शनिबार बेलुकी 6 बजे आउनुहोला र अनि एकदम हामीसँग त्यहाँनिर जोडेर अथवा सक्रिय भएर पनि यसरी नै आफ्नो नम्बर पठाउनु होला है। र नि अब हाम्रो अर्को हप्ताको को को पर्नुभएको छ सक्रिय कोटामा भन्दाखेरि यहाँनिर फेसबुक पेजबाट चाहिँ कुल छेत्री पर्न सफल हुनुभएको छ। टिकटकबाट चाहिँ माया सरोजी पर्न सफल हुनुभएको छ। र अनि तपाईँहरूलाई मैले के पनि भन्न चाहन्छु भने होइन, अब अरू पनि धेरैजना सक्रिय हुनुहुन्छ होला होइन, भइराख्नु भएको होला। अब हामीले नदेखेर पनि तपाईँको नाम अनाउन्स नभइरहेको हुनसक्छ अथवा कतिपय अवस्थामा चाहिँ तपाईँको नाम चाहिँ लिस्ट नभइरहेको हुनसक्छ अथवा चाहिँ अर्को पालि तपाईँको चाहिँ हामीले सक्रिय कोटामा पार्छौँ अथवा लिन्छौँ भनेर पनि त्यसरी राखिसकेको हुनसक्छ। किन भन्दाखेरि हामीले सक्रिय कोटामा लिने भनेको एकजना मात्रै हो नि त, अब पालै पालो लिनुपर्ने हुन्छ, अब सबैको त नाम लिन सकिँदैन। त्यही भएर चाहिँ म त सक्रिय भइरहेको थिएँ तर मेरो नाम लिनु भएन भनेर तपाईँहरूले चाहिँ दुःख मन नगर्नु होला। किन भन्दाखेरि तपाईँहरूलाई हामीले हेरिरहेका छौँ, विचार गरिरहेका छौँ र यदि तपाईँहरू सक्रिय हुनुहुन्छ तपाईँहरूलाई हामीले चाहिँ पालो नदिने अथवा तपाईँहरूलाई चाहिँ हामीले अवसर नदिने त्यो भनेको चाहिँ हुनै सक्दैन है। अनि हाम्रो युट्युबबाट चाहिँ यसपालि अब मैले त्यति समय भएर पनि त्यति हेर्न सकिनँ, त्यति यसो सरसर चाहिँ हेरेको तर त्यति देखिनँ है। हाम्रो युट्युबबाट चाहिँ सक्रिय कोटामा कोही पनि पर्नु भएको छैन भनेर तपाईँहरूलाई मैले जानकारी गर्न चाहेँ। त्यही हो, तपाईँहरूले पनि अलिकति भनेको त देख्ने गरी धेरै कमेन्टहरूको रिप्लाई गरिदिनु पऱ्यो कि, जस्तो अब धेरैजना नबुझ्नु भएको छ भने बुझाइदिनु पऱ्यो भनेर पनि तपाईँहरूलाई मैले भन्न चाहेँ। र यदि तपाईँहरूले अहिलेसम्म गर्नुभएको छैन भने आजैबाट अथवा यसै भिडियोबाट तपाईँहरूले गर्न नभुल्नुहोला र गरेर अर्को हप्ता चाहिँ तपाईँहरू पनि सक्रिय कोटामा पर्न नभुल्नुहोला। र यसै गरी अब जाउँ हाम्रो फेसबुक पेज, टिकटक, युट्युबबाट कसको नम्बरहरू सिलेक्सन भयो त अथवा कसको नामहरू सिलेक्सन भयो त, सो उहाँहरूको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। पहिला चाहिँ म फेसबुक पेजबाट भन्ने छु। र यो फेसबुक पेजको कुरा गरिरहँदाखेरि चाहिँ टप 10को हामीले लिन्थ्यौँ नि त, तर यसपालि भनेको टप 10को लिस्ट नदेखाएको भएर टप 10को लिन सकिएन। केही गर्नु होइन, हाम्रो अब फेसबुक पेजमा प्रब्लम आयो नि त, अब त्यो अब मैले अथवा तपाईँले गरेर होइन अथवा हामी दुईजनाले गरेर पनि केही हुनेवाला छैन नि त। अब फेसबुकले नै अपडेट नगरिदिइसकेको पछाडि के गर्ने होइन। अब उसले गर्न सक्ने भनेको चाहिँ एउटा मार्क जुकरबर्ग भन्ने छ नि त फेसबुकको मालिक, उसले गरे मात्रै हो, उसले गरिदिएन। मेरो त चाहना थियो तपाईँहरूको काट्ने, तर टप 10को लिस्ट नदेखाएको भएर चाहिँ यसपालि टप 10को काट्न सकिएन। के गर्नु होइन, यस्तै छ। आशा छ तपाईँहरूले बुझिदिनु हुनेछ। अब कहिलेकाहीँ तलमाथि यताउता दायाँ बायाँ भइहाल्छ, त्यो चाहिँ तपाईँहरू हामीमा बुझ्दै अगाडि बढ्नुपर्ने हुन्छ है त। भन्दै अब हाम्रो फेसबुक पेजबाट कसको नामहरू सिलेक्सन भयो त, सो तपाईँहरूले यहाँनिर उहाँहरूको नाम हेर्न सक्नुहुन्छ। पहिलो नम्बर हुन्छ यहाँनिर नोरा राई, दोस्रो नम्बर हुन्छ यहाँनिर उपेन्द्र राणाभट्ट, तेस्रो नम्बरमा हुन्छ देवी देउराली, चौथो नम्बर हुन्छ अन्तिम अक्षर, अर्कोजना हुनुहुन्छ कुमार राई, अर्कोजना हुनुहुन्छ रमेश परियार, अर्कोजना हुनुहुन्छ यहाँनिर रप्ता राई देवन, अर्कोजना हुनुहुन्छ यहाँनिर लिम्बूको छोरो, अर्कोजना हुनुहुन्छ यहाँनिर अभागी केटो म, र अर्कोजना हुनुहुन्छ यहाँनिर दीपक काफ्ले। सो जो जसको नम्बरहरू सिलेक्सन भयो सबैलाई फेरि पनि मैले बधाई दिन चाहन्छु। र कसको नम्बरहरू सिलेक्सन भएन अथवा कसको अझै पनि नम्बर सिलेक्सन भएको छैन, तपाईँहरूले चाहिँ दुःख मन नगर्नुहोला, केही छैन, यो हप्ता भएन भने अर्को हप्ता अवश्य पनि हुनेछ। किन भन्दाखेरि सबैको हामीले पालै पालो पालै पालो लिनेछौँ नि त, सबैको पालै पालो हामीले लिइरहेका छौँ, तपाईँहरूको पनि अवश्य पालो आउनेछ। यसपालि नै परेन भनेर चाहिँ तपाईँहरूले दुःख मन नगर्नुहोला भनेर पनि तपाईँहरूलाई मैले भन्न चाहेँ। र अब जाउँ हाम्रो युट्युब च्यानलमा अथवा हाम्रो अघिल्लो हप्ताको रिजल्टको भिडियोमा कमेन्ट गर्नुभएको नम्बरहरूमध्येबाट सेलेक्सन भएको नाम चाहिँ यस प्रकार रहेको छ। पहिलो नम्बर हुन्छ यहाँनिर शिशिर लिम्बू, दोस्रो नम्बरमा हुनुहुन्छ सुरज कार्की। उहाँको हेर्नुहोस् त यहाँनिर हामीले भनेको सबै पालना गर्नुभएको छ कि, अक्षरमा भन्नु अक्षरमा लेख्नु भएको छ, अङ्कमा भन्नु अङ्कमा लेख्नु भएको छ। र उहाँहरूको कमेन्ट पनि यस प्रकार रहेको छ, हेर्नु नि यहाँनिर नेक्स्ट लोटोको लागि है सर यो नम्बर भनेर पठाउनु भएको छ र अनि आफ्नो नम्बरहरू दिनुभएको छ। र साथै उहाँहरूले चाहिँ सर मेरो लकी नम्बर यो अर्को हप्ताको लागि पनि भन्नुभएको छ। भन्नुको मतलब उहाँले हामीले भनेको सबै तरिकाहरू गर्नुभएको छ क्या। अनि यसरी नै तपाईँहरूले चाहिँ लामो नम्बरहरू कमेन्ट गर्नु पर्यो अथवा देखिन्छ क्या। यसो गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ हामीलाई नोटिस गराउने हो नि त। अब हामीले सबैको नम्बरहरू एकाएक हेर्न त सकिँदैन, जति तपाईँहरूले नोटिस गराउनु भयो त्यति तपाईँको नम्बर सिलेक्सन हुने सम्भावना चाहिँ बेसी हुन्छ। यो हाम्रो युट्युबमा मात्रै नभएर हाम्रो फेसबुक पेज, टिकटक र यसै गरी युट्युबमै हो है। र नि हाम्रो फेसबुक पेज र टिकटकमा चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै हामीले गरेको पोस्टहरूमा होइन अथवा जुन भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको छ त्यो भिडियोलाई चाहिँ सेयर, रिपोस्ट अनि त्यस पछाडि धेरै कमेन्ट गर्नुभयो भने अथवा तपाईँ जति धेरै त्यहाँनिर एक्टिभ हुनुभयो अथवा सक्रिय हुनुभयो भने तपाईँहरूको नम्बर चाहिँ माथि माथि आउनेछ है। र माथि माथि आयो भने हामीले देखिने सम्भावना पनि त्यति नै बेसी हुनेछ भनेर पनि तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। अलिकति थोरै स्मार्ट बन्नु पऱ्यो है, थोरै स्मार्ट बनेर थोरै मिहिनेत गरेर आफ्नो नम्बरहरू चाहिँ हामीलाई नोटिस गराउनु होला। अनि यसै गरी हाम्रो अर्कोजना हुनुहुन्छ राई उदासजी, फेरि अर्कोजना हुनुहुन्छ यहाँनिर नन्द आचार्यजी, र फेरि अर्कोजना हुनुहुन्छ यहाँनिर हस्तबहादुर रोकायाजी। र अनि फेरि पनि तपाईँहरूलाई मैले भन्न चाहेँ, युट्युबमा चाहिँ धेरैजनाले नम्बर कमेन्टै गर्नुभएको छैन। 100, 200, 300 जनाले कमेन्ट त गर्नुभएको छ, तर नम्बर जम्मा जम्मी 8-10 जनाको मात्रै छ है त। त्यही भएर चाहिँ तपाईँहरूले नम्बर उठ्दैछ भने ध्यान दिएर विचार गर्नुहोला, के भइरहेको छ, कमेन्ट भइरहेको छ कि छैन त्यो पनि विचार गरेर नम्बर कमेन्ट गर्नुहोला र उडिरहेको छ भने अक्षरमा कमेन्ट गर्नुहोला। र नि यसै गरी हाम्रो टिकटकबाट चाहिँ कसको नम्बर सिलेक्सन भयो त, सो उहाँहरूको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। यहाँनिर पहिलो नम्बरमा हुनुहुन्छ भुवन तामाङजी, दोस्रोजना हुनुहुन्छ बुद्ध मगर, तेस्रो नम्बरमा हुनुहुन्छ कमलनाथ तिवारी, र यसै गरी अर्कोजना हुनुहुन्छ सबिन लिम्बू, र यसै गरी अर्कोजना हुनुहुन्छ रमेश गिरीजी। यति नै हो है त हाम्रो टिकटकबाट सिलेक्सन भएको नाम र नम्बरहरू। र नि तपाईँहरूलाई मैले होइन, तपाईँहरूले कमेन्ट गर्नुभएको नम्बरहरू चाहिँ हाम्रो फेसबुक पेजमा मेसेज गर्नु होला है भनेर पनि भनेको थिएँ, तर होइन धेरैजनाले गर्नुभएको छैन। अलिकति तपाईँहरूले होइन आफ्नो नम्बरहरू काटियोस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ आफ्नो नम्बरहरू जहाँनिर कमेन्ट गर्नुहुन्छ, कमेन्ट गरेको पछाडि स्क्रिनसट गरेर चाहिँ हाम्रो फेसबुक पेजमा पठाउन नभुल्नु होला है। यसरी गर्नुभयो भने तपाईँहरूले के गलत गरिराख्नु भएको छ सबै तपाईँहरूलाई मैले जानकारी पनि गराउने छु। सही नम्बर छ भने त्यहीँबाट पनि मैले तपाईँहरूको नम्बर सिलेक्सन गर्नेछु, अथवा पर्ने खाले जस्तो नम्बर छ भने मैले सिलेक्सन गर्नेछु है त। त्यही भएर चाहिँ कमेन्ट गरेर त्यत्तिकै छोड्नुभन्दा कमेन्ट गरेर कमेन्ट गरेको भिडियोहरूलाई एकदम सेयर गरेर कमेन्ट गरेको नम्बरलाई चाहिँ स्क्रिनसट गरेर मेसेजमा पठाउनु होला। र यति नै भइहाल्यो हाम्रो टिकटक, फेसबुक पेज, युट्युबबाट सिलेक्सन भएको नाम र नम्बरहरू। र नि हाम्रो अघिल्लो हप्ता चाहिँ हाम्रो दिनेश मगरजी समथिङ कसलाई चाहिँ होइन प्राइज परेको थियो, तर उहाँले चाहिँ प्राइजको लागि हामीलाई सम्पर्क गर्नु भएन। र नि यो तपाईँहरू चाहिँ होइन एकदम अनौठो कुरा भन्नुपर्दाखेरि चाहिँ यहाँ कोरियामा पनि है लोटो काट्नेहरूले अथवा यस्तै लोटरी काटेर प्राइज नपरेर पनि लिन नजानेहरूको सङ्ख्या चाहिँ एकदमै धेरै बढिरहेको छ क्या, एकदमै धेरै छ। लगभग यहाँनिर होइन 4-5 अरबभन्दा बेसी अमाउन्ट चाहिँ भनौँ न, 4-5 अरब अमाउन्ट फेरि कोरियन वन होइन है, नेपाली 4-5 अरब अमाउन्ट पैसा चाहिँ लिन नगएको अवस्था छ क्या। किन है मान्छेहरू यति केयरलेस हुने, परेको प्राइज सुद्धा पनि लिन नजाने। अब जसमध्ये होइन धेरै प्राइस नलिने भनेको अथवा छुट्ने भनेको चाहिँ यो पाँचौँमा भनौँ न नेपाली 5000 अथवा नेपाली 500 र यसै गरी नेपाली 1.5 लाखसम्म जस्तो पैसाहरू धेरैले परेर पनि लिन नगइरहेको अवस्था छ। यस्तो चाहिँ अलिकति नगरौँ है हामीले पनि। भोलिको दिनमा तपाईँहरू चाहिँ करोडपति हुनु होला है अथवा करोडपति बन्नु होला अरे, अनि हामीले नाम अनाउन्स गरौँला अरे, तपाईँ फेरि नआउनु होला है। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अलिकति हामीलाई फलोअप लिनुपर्ने हुन्छ, फलोअप लिइराख्नु होला। के थाहा होइन तपाईँको नम्बरमा चाहिँ बा करोड परिरहेको छ कि। र यदि तपाईँहरू चाहिँ होइन आफ्नो नम्बरहरू कमेन्ट गरेर कतै पनि सहभागी हुनुभएको छ भने आफ्नो नतिजा हेर्न चाहिँ भुल्दै नभुल्नु होला है। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा भन्नुपर्दाखेरि चाहिँ यहाँनिर सक्रिय कोटामा हुन्छ नि होइन, सक्रिय कोटामा जस जस पनि पर्नुहुन्छ अथवा परिराख्नु भएको हुन्छ, कहाँ परिराख्नु भएको हुन्छ, टिकटकमा हो भने तपाईँहरूले चाहिँ हाम्रो भिडियोलाई जुन तपाईँले होइन नम्बर सिलेक्सनको भिडियोहरूलाई चाहिँ सेयर, रिपोस्ट, कमेन्ट त तपाईँको नकमेन्ट भइहाल्यो, सेयर र रिपोस्ट चाहिँ गरेको हुनुपर्नेछ। र यसै गरी फेसबुक पेजमा हो भने तपाईँहरूले चाहिँ हाम्रो भिडियोहरूलाई तपाईँको फेसबुकमा अथवा तपाईँको फेसबुक वालमा हाम्रो भिडियो सेयर गरेको पनि हुनुपर्नेछ है त। र अनि तपाईँहरू चाहिँ एक्टिभ कोटामा अथवा सक्रिय कोटामा चाहिँ पर्न सक्नुहुनेछ। र त्यही हो यसपालि नम्बर सिलेक्सन भएको नाम र नम्बरहरू र तपाईँहरूलाई दिनुपर्ने जानकारी भनेको पनि यति नै भए। र अब यसपालि कसलाई प्राइज पर्यो त भन्दाखेरि यसपालि मलाई नै प्राइज परेको छ, जुन तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। एउटा होइन है, दुई दुईवटा परेको छ, जसमा चाहिँ मैले 10,000 जित्न सफल भएको छु, जुन तपाईँले यहाँनिर हेर्न पनि सक्नुहुनेछ। र नि अब मलाई धेरै प्राइज परिरहेछ कि अथवा परिरहेको हुन्छ, र अब कतिजनाहरूलाई चाहिँ तपाईँलाई मात्रै प्राइज परिरहेको हुन्छ, किन त्यस्तो भन्ने जिज्ञासा पनि भयो होला होइन। हो त्यो पनि होइन, मलाई म्याक्सिमम् परिरहेको हुन्छ। अघिल्लो हप्ता मलाई 50,000 परेको थियो, यसपालि 10,000 पर्छ क्या। अलिकति तपाईँहरूले चाहिँ थोरै मिहिनेत गर्नुपर्ने हुन्छ। तपाईँहरू मिहिनेतै गर्नुहुन्न, एउटा अन्धाधुन्दाको भरमा चाहिँ नम्बर कमेन्ट गर्नुहुन्छ अथवा नम्बर पठाइराख्नु भएको हुन्छ। त्यसरी भनेको चाहिँ त्यो अँध्यारोमा हानेको झट्टी जस्तो हो है त, झर्न पनि सक्छ नझर्न पनि सक्छ। अलिकति तपाईँहरू होइन एकदम साँच्चीकै पार्न चाहनुहुन्छ भने मैले भनेको आइडियाहरू चाहिँ अपनाउनु होला, जसको बारेमा चाहिँ मैले एकदम विस्तृत रूपमा चाहिँ भिडियो बनाएर अपलोड गरिसकेको छु, जुन भिडियो चाहिँ तपाईँहरूले यसै च्यानलमा हेर्न सक्नुहुनेछ। त्यहाँनिर भनेको चाहिँ मैले दिमागै लाउनु पर्दैन कि, त्यहाँ चाहिँ एकदम कम्प्युटरले नै आफै तपाईँहरूलाई दिनेछ। त्यहाँनिर चाहिँ अघिल्लो हप्ता अथवा विगतमा कसरी कसरी परेको छ त त्यो अनुसारले चाहिँ तपाईँहरूलाई दिनेछ अथवा उसले चाहिँ त्यो हिसाब गरेर त्यो तरिकाले चाहिँ तपाईँहरूको नम्बर तपाईँहरूलाई मिलाइदिनेछ। एकचोटि तपाईँहरूले चाहिँ यो भिडियो हेर्नुहोला, जसको थम्बनेल चाहिँ तपाईँहरूलाई मैले यहाँ राखिदिइसकेको छु। यो भिडियो सकिने बित्तिकै त्यो भिडियो गएर हेर्न नभुल्नुहोला है त। र तपाईँहरूले पनि राम्रोसँग जानकारी लिएर एकदम सही तरिकाले नम्बर पठाएर अर्को हप्ता चाहिँ तपाईँ पनि विजेता बन्नुहोला। र अब तपाईँहरूले चाहिँ आफ्नो नम्बरहरू पनि चेक गर्न सक्नुहुनेछ। तपाईँहरूको नम्बर चाहिँ मैले यहाँनिर राखिदिएको छु। सरस्वती तपाईँहरूको नम्बर हेर्नुहोला। र अनि तपाईँहरूले चाहिँ के के मिस्टेक गर्नुभयो त, अथवा तपाईँहरूको नम्बर चाहिँ कति कति मिलेन त, अथवा कतिवटा नम्बरहरू मिल्यो त, जुन तपाईँहरूले हेर्न सक्नुहुनेछ, जुन तपाईँहरूले चाहिँ विचार गर्नुहोला अथवा तपाईँहरूले हेर्नुहोला। र राम्रो तरिकाले नम्बर पठाएर तपाईँहरू पनि करोडपति बन्ने अथवा करोडपतिको लाइनमा बस्नुहोला। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, दुई दुईवटा चाहिँ धेरै मिलेको छ है, दुई दुईवटा चाहिँ धेरै मिलेको छ। तर के गर्ने, दुईवटाले कुनै पनि प्राइज आउँदैन। प्राइज आउन भनेको चाहिँ कम्तीमा पनि तिनवटा मिलेको हुनुपर्नेछ अथवा तिनवटा मिल्नुपर्नेछ। र त्यही हो, तपाईँहरूको नतिजा यति नै भइहाले। धेरै कुराहरू तपाईँहरूले बुझ्नु नै भयो होला। आशा छ तपाईँले धेरै कुराहरू बुझ्नु भयो नै होला। यदि तपाईँहरूले बुझ्नु भएको छैन भने तपाईँहरूले चाहिँ यसै भिडियोमा आफ्नो जिज्ञासाहरू अथवा तपाईँले नबुझेको कुराहरू चाहिँ भन्न सक्नुहुनेछ अथवा तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेजमा जोडेर आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुनेछ। र त्यही हो, अर्को हप्ताको लागि चाहिँ तपाईँहरूले आफ्नो नम्बरहरू हामीले भनेको माध्यमहरूद्वारा पठाउनु होला र मैले भनेको तरिकाले चाहिँ नम्बर तपाईँहरूले पनि छान्नुहोला। र त्यही हो होइन, आफू मात्रै होइन अरूहरूलाई अवसर दिनको लागि पनि जति सक्दो यो भिडियोलाई सेयर गरेर अरूमा पुर्याइदिएर अरूहरूलाई पनि अवसर दिने काम गर्नुहोला भन्दै यसपालिको नतिजाको भिडियो चाहिँ यहीँ मैले चाहिँ बिट मार्न चाहन्छु। अर्को हप्ता फेरि पनि तपाईँहरूले गर्नुभएको कमेन्टहरूको नतिजाको भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेल तपाईँहरू पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। र त्यही हो, सबैजना आउनुहोस्, सहयोगी बन्नुहोस्, सक्रिय बन्नुहोस्। आफू मात्रै होइन अरूहरूलाई अवसर दिनको लागि पनि यो भिडियोलाई जति सक्दो सेयर गरेर अरूमा पुर्याइदिनुहोस्। र यदि तपाईँहरूले चाहिँ होइन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने don't forget to like, comment, share and subscribe. र सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नभुल्नुहोला। र तपाईँहरूको एक कमेन्ट, एक लाइक, एक सेयरले चाहिँ मलाई अझ हौसला मिल्नेछ, मैले चाहिँ राम्रै काम गरिरहेको छु भन्ने चाहिँ मलाई प्रेरणा मिल्नेछ। र अझ जोस जाँगरका साथ मैले चाहिँ यो सन हेल्प्सको सहयोगी अभियान चाहिँ अझ अगाडि बढाउनेछु भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। अर्को हप्ता फेरि यहाँहरूमा उपस्थित हुनेछु। त्यतिन्जेल तपाईँहरू पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। जय देश, जय नेपाल, जय सन हेल्प्स।